अध्यक्ष र सचिवलाई चाहिँ डान्स सिकाउँदै हुनुहुन्छ यहाँ। हेलो साथीहरू, तपाईँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु पवित्र गुरुङ अफिसियल युट्युब च्यानलको भ्लगमा। अहिले चाहिँ म अब खाना पकाउन लागिरहेको छु। आजको भ्लग के को बारेमा रहेको छ भने तपाईँहरूले टाइटल र थम्बनेलबाट नै थाहा पाइसक्नुभयो होला। हाम्रो चाहिँ तरेली सांस्कृतिक परिवारको चाहिँ 3 दिने कार्यक्रम रहेको छ, 29, 30, 1 गते। अनि भोलिको दिनमा चाहिँ हाम्रो सात प्रदेशको नाच हुन्छ भने बेलुकापट्टि चाहिँ हामीले 3-4 घन्टा चाहिँ प्रोग्राम धान्नुपर्ने हुन्छ। 3 दिन चाहिँ लगातार नै छ। यो भ्लग पोस्ट गर्ने बेलासम्म चाहिँ अब 5-6 गते कति गते भइसकेको हुनेछ, तर पनि तपाईँहरूले यो भ्लग इन्जोय गरेर हेरिदिनु होला अन्तिमसम्म। अब हामीसँग नै हिँडौँ ल। म भोलि चाहिँ तपाईँहरूसँग भेट्नेछु तरेलीमै। अनि मैले योभन्दा अगाडिको चाहिँ हामी डान्स प्र्याक्टिस गरेको थोरै थोरै क्लिपहरू राख्नेछु। यहाँ चाहिँ हामी खाजा खाँदैछौँ, यो चाहिँ चाउमिन सबैजना।
नमस्ते। सम्पूर्ण देश तथा विदेशमा रहनुहुने आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, यहाँहरू सम्पूर्णलाई तरेली सांस्कृतिक परिवारको तर्फबाट नववर्ष 2083 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
यहाँ चाहिँ आज चाहिँ हामी खाजा खाँदैछौँ। हाम्रो चाहिँ भोलिबाट कार्यक्रम सुरु हो। ल यता हेलो गर, हेलो गर। ल अब चाहिँ हामी यहाँबाट निस्किँदैछौँ, सबैजना जम्मा भइसक्यो, यहाँ रेडी पनि भइसक्यो। अब चाहिँ हामी यहाँ तरेलीबाट निस्किसक्यौँ। देउडा टोली, नेवारी टोली, कहाँ टप्पा टोली कता गयो टप्पा? ए, एउटा मात्रै टप्पा। अनि म चाहिँ यहाँ चाहिँ अब निस्किन लाग्छौँ। हेलो दाइ, हजुर। ल है, तरेली सांस्कृतिक परिवार। हेलो दिदीहरू, यहाँ चाहिँ आउँदैछ है। ल, आहा। हेलो।
अब चाहिँ हाम्रो पहिलो नृत्यको लागि चाहिँ हामी चाहिँ रेडी भइसकेको छौँ। अब चाहिँ नाच्छौँ। कति सानो झन्डा हो। चाहिँ राष्ट्रगीत नाचेर, नेवारी नाचेर अब देउडा गीत नाच्नको लागि रेडी हुँदैछौँ। चाहिँ अब हामी ए मयुर झर्रा यहाँ चाहिँ मयुर झर्रा रेडी भएर बसेको छ है। हेलो, यता हेर, हेलो गर। यहाँ सृष्टि पनि। हामी चाहिँ यहाँ पुरै थकित भएर बसेछौँ। हामी चाहिँ सात प्रदेशको डान्स पनि नाच्यौँ अनि त आउनु पर्दैन, राष्ट्रगीत पनि नाच्यौँ। थकेला हा? के भयो? के भयो? झोक्रा त सबैजना। खाजा भन्दै त खाजा आइपुग्यो। यहाँ दिदीले बाँड्दै हुनुहुन्छ। ल ल, हामी चाहिँ यहीँ मोमो आयो। अब खाएपछि बल्ल तागत आउँछ होला यिनीहरूको। तागत आहा, मोमो खान पाए तागत आहा। आहा यिनीहरू भाइ। ल, यहाँ चाहिँ केटाहरू छन्। कस्तो हुँदैछ? मिठो ह मोमो। बाबु खाऊ है, पेला है। रोत्तु पेला है, पेला यता आयो खै। हामी चाहिँ दुईचोटि खाइदिन्छ होला है यो एक प्लेट मोमो। मेरो चम्चा खस्यो। चाहिँ हामी यहाँबाट हिँड्यौँ, हाम्रो कार्यक्रम चाहिँ सकियो। अब चाहिँ उतापट्टिको। ल है, हामी चाहिँ यहाँ आएर चटपट खाँदैछौँ।
आफ्नै पैसाले।
आफ्नै पैसाले भन्छ। यहाँ हाम्रो यो चाहिँ स्टेज भयो, अनि कमलहरू चाहिँ यहाँ छ। कोही चाहिँ साधन लिन गयो, अनि कोही चाहिँ यता खाइरहेको छ। धेरै नखाए म झन् मोटे भयो, फुल्ले ह। अहो, दामी स्लिम भयो।
गाइज, अब एकचोटि यो नाडाको त गयो मेरो पिसाब, यस्तो गाह्रो भयो।
यस्तै चलिरहेको छ है भ्लग, पवित्र दिदीको भ्लगमा यस्तो यस्तो भइरहेको छ है।
हेलो, हामी चाहिँ पुरै, हामी चाहिँ एकदमै यो चाहिँ उसको हो कि यो के मासरीको पटुकी हो के। यहाँ चाहिँ कार्यक्रम हुँदैछ। हामी चाहिँ एकछिन रेस्ट गर्दैछौँ। आजको दिनमा 9 बजीसम्म, भोलि चाहिँ हाम्रो 12 बजीसम्म हुन्छ। पर्सि चाहिँ हाम्रो न्यु इयर, त्यही भएर भोलि चाहिँ रातभरि हाम्रो डान्स हुन्छ है साथीहरू।
हाई,
एकदमै थकै लाग्यो है। हामी त कतिवटा नाचिसक्यौँ रे लगभग।
बिहान 8 बजीबाट अहिलेसम्म नाचिरहेको हामी गाइस। मेकअप 8 बजीको अहिलेसम्म हेर्दा जस्तै कालो भइसक्यो।
अहिले त
हामी र्यालीमा 1 घन्टा हिँडेको।
निकै मिठो गाउने गीत गाउने नृत्य गर्ने लोकप्रिय कलाकार साथीहरूलाई जोरदार ताली बजाइदिनु।
ल अब पवित्र दिदीको भ्लग चाहिँ मैले समाल्छु है त साथीहरू।
यस्तो दुःख गरेको अनि
यो यस्तो भएको बिचरा। So sad.
बिचरा।
Clap for her.
यतिको चाहिँ चाहिन्छ है गाइस। मेरो पनि भएको हो, म एसिड डान्समा नाच्ने बेलामा।
हामी चाहिँ यहाँ अब चाहिँ हामी डाइरेक्ट एकछिनपछि हामी एउटा गीत छ, त्यसपछि हामी निस्किन्छौँ होला। हामी चाहिँ फाइनली क्लब आइपुग्यो। 10 बज्न लागिसक्यो। यति धेरै सामान छ यहाँ, थकित छ बिचरा। अनि यहाँ चाहिँ म छु। अब घर जानुपर्ने हुन्छ। अब फेरि तपाईँहरूसँग भोलि नै बिहान नै भेट्छु है। अब हामी माथि गएर खाना खानुपर्ने छ, माथि हस्पिटल चोक, अनि त्यहीँ गएर भेट्छु। यति भोक लागेको थियो कि यति भोक लागेको थियो। यहाँ चाहिँ खाना क्लिन पनि भइसक्यो। यहाँ चाहिँ हस्पिटल चोकमा खुल्ला रहेछ कि खाना, अनि यहाँ खाना आएको। अब कमल र म चाहिँ दुईजना प्रोग्राम हेर्दैछु नि त, त्यही भएर अनि घरमा बनाउने मान्छे पनि छैन, त्यही भएर यहाँ खाना खान आएको। अब 10:30 भइसकेको छ, अब गएर सुत्नुपर्ने हुन्छ। कमल हात धोएर आएको छ। म तपाईँहरूलाई फेरि भोलि भेट्नेछु। आजको दिनको यति नै हो।
गाइज, म चाहिँ भोलि जाँदैछु।
प्रजु चाहिँ भोलि जान्छ फेरि। कमल चाहिँ अहिले जान लाग्यो। जाँदै गर्नु हजुर। ल चाहिँ हामी सेकेन्ड दिनमा छौँ। यहाँ चाहिँ सेड्युल पनि तयार गरिसक्यो। डान्स चाहिँ प्र्याक्टिस गर्दैछ, कोही चाहिँ मेकअप गर्दैछ। अब चाहिँ हामी 5:30 बजीभित्रमा चाहिँ लेक साइड पुग्नुपर्ने हुन्छ। कोही चाहिँ यहाँ बाहिर चिया खाँदैछ, यसरी कफी खाँदैछ। ल है त, यहाँ चाहिँ हामी निस्किँदैछौँ। अनि यहाँ है सृष्टिकाले बाटोमा कपाल कोर्दैछ मलाई। अनि यता सृष्टिका रे। यहाँ चाहिँ राजदाई अनि अनुपम, सुजन दाई सबैजना आइसक्यो। अब हाम्रो कार्यक्रम एकैछिनमा सुरु हुन्छ। अब हामी यहाँ तयारीमै छौँ। सामानहरू चाहिँ हिजोको भन्दा आज अलिकति व्यवस्थित तरिकाले राखेको छौँ। स्याट्ट स्याट्ट। यहाँ माया दिदी चाहिँ पुरै यहाँ टिकटक बनाउने भनेर यहाँ डान्स सिकाउँदैछ है हाम्रो नयाँ मोडल सृष्टि गुरुङले। राजदाई र अध्यक्ष र सचिवलाई चाहिँ डान्स सिकाउँदै हुनुहुन्छ। यहाँ बनाउँदैछ।
हामी चाहिँ चियर गर्दैछौँ, चियर।
के गर्दै अरे?
सपोर्ट गर्दैछौँ, चियर।
2, 3 go. चाहिँ अब यहाँबाट लेक भ्यूमा नाच्नु जाँदैछौँ। यता र उता। आजको न्यु इयर यस्तै यस्तै भइरहेछ। आऊ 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 आऊ, यता र उता नाच्नु पर्यो। केटाहरू चाहिँ आएन अहिलेसम्म है। ल हामी जाउँ त, भागौँ भागौँ। ल है, हामी चाहिँ यहाँ कल्चर आइपुग्यौँ। अब यहाँ चाहिँ दुईवटा नाच नाचेर हामी फेरि उता जान्छौँ, यता र उता।
ए, मेरो त सातवटा ग्याप छ अब।
सातवटा। ए, गणेश। सुनिल। ल है त, यहाँ चाहिँ खाना।
बिरयानी, बिरयानी।
ल बिरयानी। मिठो भएछ
Thank you.
Happy new year.
अबको लागि भने।
हाम्रो कार्यक्रम चाहिँ लगभग सकिसक्यो। मेरो स्वर चाहिँ सुकिसक्यो यहाँ। अब चाहिँ हामी घर जानुपर्ने हुन्छ। Happy new year. अब आजबाट चाहिँ 2083 साल सुरु भइसक्यो। स्वर पनि ट्याप्पै भएछ। अब भोलिको एक दिन, भोलि एक दिन मात्रै छ हाम्रो प्रोग्राम। हाम्रो 29, 30 अनि 1 गते, 29, 30, 1 गते थियो हाम्रो। अनि ल, happy new year.
Happy new year.
अब भोलि भेट्छु तपाईँहरूसँग फेरि। आजको 1 गतेको कार्यक्रमको लागि हामी लालीगुराँसमा गएर ड्रेस पनि ल्याइसक्यौँ।
आज तेस्रो दिन।
तेस्रो दिन एकदमै अल्छी लाग्छ। हिजोको निन्द्रा आजसम्म पुगेको छैन।
तेस्रो दिन।
4 बजी सुतेको म, 2:30 भयो सुत्दाखेरि। बिहान अनि 8 बजी उठेको, यस्तो टाउको दुखेछ।
गोपालजी।
यिनीहरू त 9, 9:30 बजीसम्म सुत्यो यिनीहरू। आजको दिनमा चाहिँ हाम्रो दुईवटा कार्यक्रम छ। अब यहाँ चाहिँ हामीले तिनवटा जति नाच देखाउँछौँ होला। हामी चाहिँ 6 जना कलाकार आएको छौँ यहाँ, दुईवटा सानो सृष्टि र म, अनि रोहित, मौसम, कृष्ण। अनि हामी रेडी भएर आइसक्यो। हेलो, यता हेर है सृष्टि। हेर्नु न, यहाँ चाहिँ दर्शक टन्नै छ। अब हामी चाहिँ भर्खरै एउटा गीत नाच्यो, अब पटकीको झोडाको लागि रेडी हुँदैछौँ। अब हाम्रो डान्स यहाँ सकिसकेपछि फेरि हामी लेक साइड नै जानुपर्ने हुन्छ। ल है, जाउँ है, जाउँ है घुम्न लमजुङ भुजुङ गाउँ। हामी चाहिँ यहाँ कार्यक्रमबाट निस्क्यो, अब सवारी लेक साइडको। ल है, हाम्रो तरेली सांस्कृतिक परिवारको कार्यक्रम चाहिँ अब सकियो। अहिले चाहिँ यस्तै 9:30 भएको छ। 9:30 बजी नै हाम्रो कार्यक्रम सकिसक्यो। ए त ल साथीहरू, हाम्रो 3 दिने कार्यक्रम चाहिँ एकदमै सफलपूर्ण चाहिँ सम्पन्न भयो। अहिले चाहिँ रातिको 10:30, 11 बज्नै लागिसक्यो। अनि हामी घर आएर चाहिँ अब आराम गर्नुपर्ने हुन्छ। तपाईँहरूलाई 2083 सालको एकदमै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हामी तरेली सांस्कृतिक परिवारको चाहिँ भ्लग मैले अब लामो तरिकाले बनाउन भ्याइनँ। अब आफै डान्स गर्ने अनि आफै भ्लग बनाउने गर्दाखेरि चाहिँ के कति फुटेज पनि छुट्यो होला, त्यो आफ्नो ठाउँमा छ। तपाईँहरूले जे जस्तो भए पनि अन्तिमसम्म पक्कै पनि हेर्नुभयो होला आशा राख्दछु। फेरि पनि अर्को भ्लगमा भेट्ने बाचा गर्दै आजलाई चाहिँ यति नै छुट्टिन चाहन्छु। बाई।